नमस्कार। जब महाभारतको युद्ध सकियो, कौरवहरू नष्ट भए, धर्मको पक्षले जित्यो। पाण्डवहरू संसारकै सबभन्दा शक्तिशाली बने। तर अचम्मको कुरा के छ भने जसले संसारलाई जिते तिनीहरूले पनि संसारलाई त्याग्न पर्यो। राज्य शक्ति, सम्मान, यश सबै कुरा छाडेर पाण्डवहरू स्वर्ग जाने यात्रामा निस्किए। यो यात्रा स्वर्गको मात्र थिएन, यो मानव आत्माको परीक्षा थियो। स्वर्गको यात्रा गर्ने क्रममा सबभन्दा अगाडि थिए युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव र साथमा द्रौपदी र एउटा कुकुर पनि थियो। स्वर्ग जाने क्रममा पहिला लड्ने द्रौपदी थिइन्। उनी हिँड्दै गर्दा द्रौपदी लडिन् र उनलाई कुनै पनि पाण्डवले पछाडि फर्केर हेरेनन्। यसै सिलसिलामा युधिष्ठिरले भने, उनी पक्षपाती थिइन्। द्रौपदीको अर्जुनप्रति विशेष मोह थियो। धर्मपत्नी भए पनि भावनात्मक आसक्ति आत्मिक यात्रामा बाधा बन्न सक्छ। दोस्रोमा लड्ने सहदेव थिए। उनी पनि लडे किनभने उनमा ज्ञानको अहंकार थियो। म सबैभन्दा बुद्धिमान हुँ भन्ने मौन गर्व घमण्ड थियो। ज्ञान भए पनि यदि नम्रता छैन र अहंकार छ भने पतन अवश्य हुन्छ। तेस्रो थिए नकुल। उनीमा रूपको घमण्ड थियो। उनी आफ्नो सुन्दरताप्रति निकै आसक्ति थिए। यहाँ रूप भन्ने कुरा क्षणिक हो भने अहंकार हुनु स्थायी पतन हुनु हो। चौथो पतन अर्जुनको भयो। उनी अतुलनीय धनुर्धर, अपराजय योद्धा थिए। तर एकछिन उनले बिर्सिए, वीरता आफ्नो मात्र होइन, ईश्वरको कृपा पनि हो। जब प्रतिभाले विनम्रता गुमाउँछ, आत्मविश्वास अहंकार बन्छ र त्यही अहंकार अन्ततः बोझ बन्न जान्छ। पाँचौँ थिए भीम। अपराजय बल थियो, तर बलसँगै अहम र असंयम थियो। शक्ति बिना संयम आत्मघाती हुन्छ। बाँकी रहे युधिष्ठिर धर्मराज। उनी न्याय, सत्य र करुणाको प्रतीक थिए। तर स्वर्गद्वारमा उनलाई इन्द्रले भने, तिम्रो कुकुरलाई यहीँ छोड, यसलाई छोडेपछि मात्र तिमीले प्रवेश पाउँछौ। युधिष्ठिरले त्यो कुरालाई अस्वीकार गरे। युधिष्ठिरले भने, जसले मेरो यात्रामा साथ दियो म त्यसलाई छोड्न सक्दिनँ। त्यसपछि कुकुर धर्मदेव बन्यो। धर्म भनेको स्वर्गको लाभ होइन, सही र सत्यको साथ नछोड्ने साहस हो। साथीहरू, पाण्डवहरूको पतन हुनुमा उनीहरूले पाप गरेको कारणले भएको थिएन, अहंकार, आसक्ति र सूक्ष्म घमण्डको कारणले भएको थियो। महाभारतको कथाले भन्छ, साँचो धर्मको सार सम्बन्ध करुणामा हुन्छ। कठिन समयमा साथ नछोड्ने क्षमता नै वास्तविक धर्म हो। हामीले स्वर्गलाई अन्तिम लक्ष्य बनाउनुभन्दा पनि सही बाटोमा हिँड्ने जीवनको मुख्य उद्देश्य हो। धर्म भनेको बाहिर देखिने कर्मकाण्ड वा प्रदर्शन होइन, मानिसको भित्री चेतना र नियतसँग जोडिएको अवस्था हो। मानिसले गरेका कर्मभन्दा पनि ती कर्म पछाडिको भाव र सोच नै धर्मको वास्तविक मापन हो। सफलताले मानिसलाई उचाइमा त पुर्याउँछ, तर त्यही उचाइमा अहंकार जन्मिन सक्छ। त्यसैले विजयपछि विनम्रता र आत्मचिन्तन नहुँदा पतनको सम्भावना बढ्छ। महाभारतको कथाले भन्छ, शरीर स्वर्ग जाँदैन, हाम्रो चेतना मात्र स्वर्ग बन्छ। धर्म बाहिर देखिने कर्म होइन, यो भित्री अवस्था हो। त्यसैले सफलतापछि आत्मपरीक्षण आवश्यक हुन्छ। ज्ञान, रूप र शक्ति यी तीन थोक घातक हुन सक्छन्। साथ छोड्न नसक्ने नै साँचो धर्म हो। स्वर्ग जानु लक्ष्य होइन, सही बाटो समाउनु नै जीवनको लक्ष्य हो।